Welcome to my channel guys. आज चाहिँ हामी सोसल एकाउन्ट हन्टिङ चाहिँ कसरी गर्ने त्यो चाहिँ सेयरलक युज गरेर चाहिँ हेर्छौँ। सेयरलक चाहिँ एउटा फिसिङ ह्याकिङ टुल हो। त्यसले चाहिँ इक्जाम्पल तपाईँसँग एउटा कसैको नाम छ अनि तर त्यसको चाहिँ युजर नेम थाहा छैन भने चाहिँ हामीले चाहिँ अहिले तक भएको सबै पोसिबल वेबसाइट अनि एप्सहरूमा चाहिँ त्यसको एकाउन्ट चाहिँ खोज्न सक्छौँ। त्यस्तै कसरी गर्ने चाहिँ म देखाउँछु। त सुरुमा चाहिँ तपाईँले आफ्नो टर्मिनल खोल्ने, त्यसलाई चाहिँ अलिक म ठुलो बनाइदिन्छु, अलि सानो बनाउँछु, यति हुन्छ होला। अनि सुरुमा चाहिँ इन्स्टल गर्नु पर्यो सेयरलकलाई, सेयरलक गर्ने। अनि यहाँ चाहिँ command not found you can install भन्ने आउँछ, यसलाई चाहिँ यस गरिदिए हुन्छ। पासवर्ड दिने, इन्टर, अनि यसलाई इन्स्टल गर्न गर्छ। अनि यहाँ पनि ओके। अनि यहाँ चाहिँ हाम्रो चाहिँ एउटा इरर लगाएको छ। अनि यो इरर चाहिँ तपाईँकोमा आउन सक्छ या नआउन पनि सक्छ। इफ आयो भने चाहिँ just you can do sudo apt update, सिस्टमलाई update गर्ने। अनि यो अपडेट भएपछि त्यो क्लियर गरेर चाहिँ फेरि सेयरलक अनि फेरि वाइ अनि फेरि वाइ। अनि अहिले चाहिँ यो चाहिँ राम्रोसँग हुन्छ। त्यो इरर चाहिँ तपाईँकोमा आउन सक्छ नआउन सक्छ। अनि मेरोमा चाहिँ इरर अब चाहिँ त्यो सेयरलक इन्स्टल भएपछि कसरी रन गर्ने हेरौँ त। त्यो चाहिँ धेरै नै सिम्पल छ। Just you have to write Sherlock. अनि यहाँ चाहिँ अझ देख्न सक्नुहुन्छ यसको युजेस अनि कमान्ड्स। एच भनेको चाहिँ हेल्प भर्जन अनि भर्बस भनेको चाहिँ त्यो डिटेलको बारेमा। अहिले चाहिँ ल कसरी युजर नेम सर्च गर्ने भने चाहिँ हेरौँ है त। त्यसको लागि चाहिँ सेयरलक लेख्ने, त्यहाँदेखि आफ्नो चाहिँ युजर नेम। अहिले चाहिँ म मेरो आफ्नो युजर नेम दिन्छु, you can do by yourself आफ्नो मान्छेलाई, त्यहाँदेखि इन्टर। अनि यसलाई चाहिँ यहाँ भए जति सबै पोसिबल अननोन या तपाईँले थाहै नपाएको या यो संसारमा भए जति या यो सेयरलकभित्र भए जति सोसल मिडिया एकाउन्ट्स अनि वेबसाइटमा लगइन भएको एकाउन्टहरू चाहिँ सबैलाई यसलाई चाहिँ डिटेक्ट गरेर चाहिँ दिन्छ। यसले चाहिँ अलिक टाइम लिन्छ अनि त्यो टाइम नलिनुको लागि चाहिँ यो कमान्ड युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म भिडियो लामो गराउनु पर्ने छ, त्यही भएर चाहिँ म यत्तिकै देखाइरहन्छु। You can skip also. यसले चाहिँ धेरै नै सर्च गर्छ। It will take some time. तर तपाईँले चाहिँ यो युज गर्नुभयो भने चाहिँ तपाईँले एउटा वेबसाइटमा कति सेकेन्ड या कति मिनट टाइम दिन्छ आफू, you can do this. But तर मैले चाहिँ युट्युबमा चाहिँ अब सायद 8 मिनटको भिडियो हाल्नुपर्छ होला सायद, त्यसको पुऱ्याउनुको लागि चाहिँ मैले लामै नै गराउँछु अहिलेलाई। कति धेरै रहेछ यार, मलाई त थाहा पनि छैन कुन कुन यो अनि जस्तै यहाँ 7 कप्स भने के हो खै, एबाउट मीमा रहेछ मेरो नामको। अनि के के छन् अहिले सबै रिजल्ट आउँछ, कति रिजल्ट आउँछ हेरौँ है त। लामै छ यार, यति धेरै छ र मेरो। यसले चाहिँ सर्च कम्प्लिटेड विथ 204 रिजल्ट, 204मा चाहिँ मेरो नामवाला रहेछ। तर यसो त मेरो कुनै छैन होला सायद, म त होइन होला जहाँ पनि। हेरौँ है त कुनै एउटा कुनै ह्याक अडेमा चाहिँ के रहेछ हेरौँ है त। ओपन कसको एकाउन्ट रहेछ, मेरो एकाउन्ट छैन। खै यो को मान्छेको एकाउन्ट रहेछ मलाई थाहा छैन के हो यो। अनि सायद मैले यो एकाउन्ट बनाएको थिएँ होला, तर यो चाहिँ मेरो होइन, यो चाहिँ सायद कुनै अरू देशको होला हो। ब्याक गेटअपमा चाहिँ सायद मेरो छ होला है।
यो वाला मान्छेको लागि चाहिँ यो मलाई को मलाई थाहा छैन। ल मेरो अरू कुनै युजर नेमहरू हेरेर बस, हेरौँ है त। मेरो यो युट्युबवाला नामको होला, त्यो भेटिन्छ कि सायद। जस्ट सेरलक रेनाटो सिएचके यो गर्ने मान्छे के के आउँछ हेरौँ है त। यसमा पनि मैले धेरै एकाउन्ट त बनाएन होला सायद, अरू कसैको भेटिन्छ कि। यसमा एक दुईवटा भन्दा छैन होला सायद, तर यसमा चाहिँ कस्तो 204 वाला रिजल्ट आएको है। यसले चाहिँ सबै वेबसाइटहरू उसहरूमा स्क्यान गर्छ, त्यही भएर चाहिँ त्यसले टाइम लिन्छ। आठवटा मात्र भेट्टा त्यसले त। यो के को खै हेरौँ है, यसमा छैन मेरो एकाउन्ट। यस्तो वाला पेज रहेछ यार, तर यो चाहिँ मेरो होइन। यो ह्याक एन्ड प्रुफ अरे, यसमा होला र मेरो, खै अनि भेटिन्न। अरू त अब यो युट्युबमा त मेरो च्यानल आयो नि त यार। इंटरनेट कितना स्लो है रे भाई, जल्दी कर, हमको कल पटवाल भी निकलना है। हाँ, यो वाला अकाउन्ट पो आयो यार मेरो यार, अर्को नआएर यार यो वाला। तर यो वाला चाहिँ मैले अस्ति नै फेक वाला बनाउँछु भनेर बनाएको थिएँ, तर मेरो यो त आफै नै स्क्याम भयो यार म त यार। तर मेरो उस के अरे युट्युब एकाउन्ट चाहिँ यो हो है, यो वाला सब्सक्राइब गर्नुहोस् र यही हो। र तपाईँले देख्न सक्नुभयो सेयरलक युज गरेर चाहिँ कसरी मैले सबै एकाउन्ट या सबै वेबसाइटबाट चाहिँ कसरी आफ्नो युजर नेमहरू गेन गर्न सकेँ। अब आफ्नो त भेटिनँ, तर तपाईँले चाहिँ भेट्न सक्नुहुन्छ आफ्नो साथीको, त्यही भएर चाहिँ यसलाई चाहिँ युज गर्नुहोस्। अनि यसले चाहिँ इन्फर्मेसन ग्यादरिङ पनि हुन्छ नि त होइन, so that's why use it. अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। एउटा युट्युब च्यानलमा चाहिँ यो एकाउन्ट चाहिँ बनाइराख्नु होला है, सब्सक्राइब गर्नुको लागि भयो भने। And thank you so much for watching. Bye bye.